अब कार्की आयोगको एउटा चाहिँ त्यो आयोगले पनि ल्याउला प्रतिवेदन र त्यसमा लगभग 500 भन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई कारवाही गर्ने गरी त्यो प्रतिवेदन बनेको छ भन्ने बुझिन्छ।
प्रतिवेदन। अँ,
भनेपछि अब उहाँहरूले अगाडि त बढ्यो देश, खालि निर्वाचन तपाईँहरू जित्नुभयो, जसरी भयो निर्वाचन, यसको एउटा चाहिँ पक्ष आर्मी नेपाली सेना हो, उहाँहरूको संरक्षणमा निर्वाचन भयो।
अँ, अँ,
अब विजयी हुनुभयो, तपाईँहरू आउनुहोस् र तपाईँहरू अगाडि बढ्दै जाँदा तपाईँहरूको बिचमा जसरी घटनाहरू प्रतिघटनाहरू घटेका छन्, जसरी एउटा क्रान्ति भनेको छ त्यो जेन्जी क्रान्ति र त्यसको प्रतिवेदन मैले भनिहालेँ, र जसरी तपाईँहरूलाई घाँटीमा तरबार राखिया छ, 500 भन्दा बढी रासोपाका प्रबुद्ध विशिष्ट खाले नेता कार्यकर्ताहरूलाई चाहिँ कारवाही सिफारिस सहित त्यो प्रतिवेदन आउँदैछ भनेपछि तपाईँहरूलाई के कारणले सिर्जना गरेको हो, त्यो बाध्यकारी त्यो काम गराउने छाँटकाँट देखिन्छ, के उद्देश्यका साथ हो र त्योबाट तपाईँहरू कसरी चाहिँ आफूलाई सुरक्षित राख्नुहुन्छ।
अँ,
यो त फेरि वीरेन्द्र, यो त महेन्द्र मारिएको वीरेन्द्र वंशविनाश भएको देश हो। त्यो भावनाले यहाँ हाम्रो मुख्य मुद्दा चाहिँ तपाईँहरूलाई अब सर्वपक्षीय रूपमा तपाईँहरूको सरकार बनिसकेपछि अब झन्डै झन्डै दुई तिहाईको मेजोरिटीले तपाईँहरूको कस्तो जान्छ अगाडि, त्यो तपाईँहरूको त सिंहदरबारभित्र संसद भवन त्यो लिपोत भयो कि भएन, त्यो प्रक्रिया तपाईँहरू कहिलेसम्म अगाडि बढ्छ, त्यो एउटा चाहिँ रह्यो।
अँ,
र तपाईँहरूले एउटा चाहिँ नेपाली सेना संलग्न भएर अन्तर्राष्ट्रिय भूमिमा, जस्तो काङ्ग्रेस त बनारसमै बस्यो, जयन्ती संस्कृतम भन्नुहोस्, प्रजा परिषद भन्नुहोस्, माले मसाले मण्डले, यो सबैको समूल नष्ट भएको छ।
अँ, अँ, अँ,
यसको समूल नष्ट भएको छ। देशी विदेशी प्रतिक्रियावादीको ग्रान्ड डिजाइनमा अरू अरूको देशमा नोएडा, गुडगाउँ, चन्द्रटामा बसेर नेपालमा आतङ्क मचाएर अरू अरूकै लागि काम गरेको तत्त्वको पनि समूल नष्ट भएको छ।
रामचन्द्रजी, जस्तो हिजोको दिनमा राष्ट्र प्रमुख, पूर्व राष्ट्र प्रमुख केपी शर्मा ओली साथसाथै महेश बस्नेतले जुन हिसाबको एक हिसाबको दम्ब गर्दै हुनुहुन्थ्यो, जुन हिसाबको घमण्ड गर्दै हुनुहुन्थ्यो, अब एमाले मय बन्छ देश भनेर भन्दै हुनुहुन्थ्यो र आजको स्थिति हामी हेर्ने हो भने एक दुई ठाउँमा मात्र घाम हुँदा आएको छ कि केपी ओलीलाई सिधा सन्देश के दिन चाहनुहुन्छ भन्नुहोस् न।
उहाँलाई यस्तो छ, उहाँहरू अत्यन्तै एकदम निकृष्ट तल्लो कोटिको एउटा चाहिँ तपाईँको वडा अध्यक्षसम्म पनि लायक नभएको मानिसहरू हो। वार्डमा बसेर जनताको वार्डको जनप्रतिनिधि भएर नि काम गर्न लायक मानिस होइन उहाँहरू। अब उहाँहरूलाई एउटा तत्त्वले ल्यायो, राजनीतिमा ल्यायो। जस्तै एउटा मजदुर, उखु मजदुर हुन् केपी ओली। हामीले भनेका छौँ हामी आठराईमा मकैको ढिँडो पनि राम्रोसँग खान नपाएर तलतिर झरेको र महेन्द्रकै तपाईँको पुनर्वास, झापा पुनर्वासमा 6 कट्ठा जग्गा उनको बाउ जिम्दैछन्। उनको बाउलाई महेन्द्र महाराज सरकारको सुधारिएको पञ्चायतमा त्यसमा उनले जग्गा लिएर पुनर्वासमा बसेका झापामा। भनेपछि उनी इन्डियातिर गएर उखुका मजदुरी गर्ने, अब पढ्न पनि परित्याग गरेका केपी ओली।
केपी ओली।
भनेपछि उनलाई एउटा गुप्तचरी संस्थाले यहाँसम्म ल्यायो, खास गरी र विङ्समा जोडिएर ल्यायो यहाँसम्म। र मदन भण्डारी मारिएपछि अपुताली पऱ्यो, किनकि 15 वर्ष माधव नेपालले खाए र उनी मदन भण्डारी मार्दा ओली आयोग बनाएर बसे। ओली आयोगले उनलाई मारेको र सेना पनि संलग्न भएको उनले थाहा पाएपछि सेना र सबैसँग अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी जुइस्टहरूको पनि तपाईँको यो पश्चिमा क्रिस्चियनिटीहरूसँग बार्गेनिङ गरेर उनी दायित्व पदमा रहिरहे। त्यसकारणले यो महेश बस्नेत अमेरिकन युथ काउन्सिलमा काम गरेको, जहाँ बालेन्द्र शाहले 5 वर्ष काम गरे, त्यहाँ उसले 3.5 वर्ष काम गरिसकेका हो। जो गगन थापा पनि उनी अमेरिकन युथ काउन्सिलमै थिए। भनेपछि एउटै शक्ति केन्द्रका अमुक पात्रहरू हुन्, होइन? अब उनीहरूलाई के सूचना दियो भन्नुहुन्छ भने 100-100 सिट छुट्टा छुट्टै बार्गेनिङ गरे यिनीहरूलाई, छुट्टा छुट्टै। जस्तो काङ्ग्रेसलाई कम्तीमा 100 सिट, एमालेलाई कम्तीमा 100 सिट, समानुपातिक र प्रत्यक्ष गरेर भनेपछि 100-100 सिट आउँछ भने त के फरक पर्यो? उनीहरू त्यसपछि पनि फेरि एउटा संयन्त्र चिनिया पछि यो दाउ थापेर बस्छ चिनियाहरू। अब यो पछि आउँछौँ हामी, यसको चाहिँ ढुक्ने चलन छ कि हजुरको, मुसालाई बिरालोले ढुके जस्तो ढुकेर शिकार गर्ने। यसले पनि ढुकेर 20 सिट एमाले 20 सिट काङ्ग्रेस बाँडी बुझिकन ल्याउ नि त, रासोपाले त सिद्ध्यायो, 10 सिट माओवादीलाई पनि दिनु, 10 सिट एमालेलाई, यो हामीले पहिला पनि भन्यौँ। अब यो चिज चाहिँ कुराकानी थाहा भई शेरबहादुर दाइ भाग्नुभयो होइन यहाँ। त्यो भएपछि यो अब बोलो भने जेल जान्छ, केपी ओली लगायतको यो हारुवा पार्टी छेरुवा दाउ। पहिला त बुढी मानिन, नमानेपछि बुढी जानिन, होइन? अहिले त बाघ लाग्यो घिच्याउन, बुढी लाग्यो चिच्याउन। यो तपाईँले टुक्रा राखिदिनु समाजमा कि अब त यो बोले पनि जेल जान्छ। यिनीहरूले गरेको नीतिगत भ्रष्टाचारजन्य कसुर र यो चाहिँ बच्चा मारेको केस छ, जुन बच्चा मार्नु त नेतृत्व त केपी ओलीकै थियो। त्यो भावनाले यो मात्रै छैन, धेरै यिनीहरूको चाहिँ भ्रष्टाचारजन्य कसुरको फाइलहरू स्ट्यान्ड बाई छ। त्यो भावनाले यो यिनीहरू बोले पनि जेल जान्छ, होइन? र जुन बोल्नुपर्ने तत्त्व हो त्यो साइलेन्स बस्यो। बौद्धिक विद्वान जो बोल्नै पर्ने तत्त्व हो, हामीले होइन बोल्नै पर्ने समाजमा उस चाहिँ चुपचाप बस्यो र आज यो एल्गोरिदम र सबै चिजले कब्जा गरेर यो स्थितिमा आयौँ हामी। आइसिआइसी अब काङ्ग्रेस र खास गरी राप्रपा, किनकि हामीले त हजुरसँग भनेका थियौँ यो राप्रपा कुनै राजावादी होइन, यसको यो ब्यानर मात्रै हो, यो ब्यानर मात्रै हो, राजनैतिक मुद्दा मात्रै हो यसको। त्यसकारणले यदि राजावादी थियो भने राजाले स्वयं सन्देश दिइसकेपछि, महाराज धीराज सरकारले सन्देश दिइसकेपछि यसले चुनाव बहिर्गमित हुनु पर्दैन, स्थगनको माग राख्नु पर्दैन, किनकि यो देशको राजा शक्ति, स्थायी शक्ति र तपाईँको परापूर्वकालदेखि आएको शक्ति, त्यो शक्तिले भनिसक्यो कि निर्वाचनमा नजानुहोस्। परम्परागत शक्ति छ जुन फोर्स, त्यो राजा मान्छु भनिरहेछ, राजाले नै त्यत्रो बाइट दिइसकेपछि, भिडियो बाइट दिइसकेपछि ऊ चाहिँ निर्वाचनबाट बाहिरिनु पर्दैन र ऊ निर्वाचनमै बसिरह्यो। त्यसलाई पनि के भनेको थियो भने तँलाई 20, 22, 25 सिट तँलाई पनि खाना पुग्ने गरी दिन्छु भनेको थियो, किनकि एउटै अन्तर्राष्ट्रिय डेमोक्रेटिक फोर्ससँग जोडिएको, आइडियुसँग जोडिएको, युनिटीसँग जोडिएको हो यो पनि राप्रपा। भनेपछि राप्रपाको जस्तो त्यहाँ एउटा रामचन्द्र ढकाल भन्ने छ एउटा, यो आरएसएससँग स्वयंसेवक सङ्गठनसँग काम गर्छ एउटा बाहुन दुष्ट, त्यो दुष्ट कता विश्व हिन्दू महासङ्घमा पनि जोडिया छ, स्त्री पुरुष नाना प्रकारका छन् यहाँ जगल्टीहरू। त्यो रामचन्द्र ढकाल भन्नेले राजा किन चाहियो, कसको राजा मानौँ अब, त्यहाँ मैले देखेको थिएँ, आज पढेको थिएँ। भनेपछि यो इन्डियन आरएसएससँग जोडिएकाहरू पनि त्यहीँ बार्गेनिङ गरिरहेको थिए र यसलाई निर्वाचनमा जानु परेको थियो, होइन? र यो निर्वाचनभन्दा बाहिर निस्केन भनेपछि राप्रपा र काङ्ग्रेसमा त केही फरक रहेन। कति सिट चाहिँ त्यो आधारमा यिनीहरू पार्टी मर्ज गर्दा भयो, राप्रपा र काङ्ग्रेसलाई पार्टी बनाए भइहाल्यो एउटै। र यो यहाँ त कम्युनिस्ट त कोही छैन, यी आवरणका खोल मात्रै हो नि हजुर, कोही कम्युनिस्ट छैन नेपालमा। त्यो यो देखाउने दाँत मात्रै हो यिनीहरूको, यसको चपाउने दाँत र देखाउने दाँत फरक फरक छ यसको। त्यो भावनाले यी गुप्तचर हुन्, दुई कौडीका गुप्तचर हुन्, विदेशीका दाना पानी खाएका जासुसहरू हुन्। र त्यो कम्युनिस्ट भनिएकाहरू र त्यो गुडगाउँ नोएडामा बसेर, चन्द्रटामा बसेर एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जीको दाना पानी खाएर नेपालको जनता मारेर मेरो दाइ भाइको घाँटी काटेर यो देश बर्बाद गर्ने आतङ्ककारीहरू पनि एक ठाउँ मेले भइहाले भनेपछि यिनीहरूको आफ्नो छ। अब बाँकी कुरा अस्तित्वको लडाइँ हो। मेरो सुझावको कुरा भन्नुभयो हजुरले, सुझावमा राप्रपा लगायत काङ्ग्रेसको हैसियत अनुसार मिले भइहाल्यो, कम्युनिस्ट त कोही छैन, ट्रेडमार्क यिनीहरू ब्यानर बोकेका हुन्, यिनीहरू पनि एक भएर आए भइहाल्यो। र रासोपाले खास गरिकन उद्देश्यका साथ हो भने, थाहा छैन, उद्देश्यका साथ हो भने तपाईँहरूको जुन छलफल पार्लियामेन्टमा, संसदमा त्यो बौद्धिकता लेभल जुन एउटा अध्ययन गरेर सर्टिफिकेट हासिल गर्नु एउटा रह्यो, बौद्धिकता लेभल एउटा रह्यो। तपाईँले एउटा विषयमा, बाख्राको विषयमा, भैँसीको सिङको विषयमा एउटा विषयमा अध्ययन गर्नु र सर्टिफिकेट लिनु, विद्यावारिधि गर्नु एउटा कुरा रह्यो। नेपाल चिन्नु, दर्शन चिन्नु, सभ्यता चिन्नु, पूर्वीय दर्शन, हिमाली हिन्दू अधिराज्य, यहाँका ऋषि जनक, यहाँका सबै चिज अस्तित्व, वीराङ्गनाहरू, पुरुषहरू, पृथ्वीनारायण शाह, बहादुर शाह, कालु पाण्डे, झागल गुरुङ बुझ्नु अर्को कुरा हो। त देश र दर्शन, इतिहास, धर्म संहिता बुझेको त अलि भाइहरू बच्चाहरू सानै छ, अलि कमै आएको देखिन्छ उमेरको हिसाबले भनिरहेको छु। र तपाईँहरूको बौद्धिक बहस कुन स्तरको हुन्छ? कम्तीमा पनि काङ्ग्रेस एमाले, खास गरिकन एमाले गुन्डाले, यो केपी ओली गुन्डाले भित्र्याएको, जबरजस्ती भित्र्याएको, माओवादी त्यहाँ नगए पनि काङ्ग्रेस र एमाले पास गर्ने भएर माओवादी बरु त्यो अन्तर्राष्ट्रिय अदालततिर झुन्डिनुभन्दा बरु मरिजाउँ चाहिँ भनेर एमसिसीमा चाहिँ माइती घरबाट एमसिसी मुर्दाबाद भन्दा घौटे मुन्टो लाएर प्रचण्ड गएर त्यहाँ चाहिँ बानेश्वरमा हामीलाई पिटाइ चुटाइ खुवाएर, माओवादीलाई पिटाइ खुवाएर एमसिसी पास गराउने गद्दारहरू। अब यो एमसिसी जबरजस्ती ल्याउने गद्दारहरूले एसपिपीको रोडम्याप पनि खोलिदिएको छ।
किनकि तपाईँको 17तिरै 18तिरै तपाईँको राजेन्द्र छेत्रीले एसपीपीमा सम्झौता गरेको छ। तत्कालीन समयमा नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो। माओवादी गुप्तचरलाई पनि कहीँबाट खाएको थियो दानापानी, नर्थबाट त्यो थ्रेड आयो होला। अब शेरबहादुर पनि धेरै चिजसँग विङसँग जोडिएका। अनि हामीले पछि होइन, हामी एसपिपीमा सैनिक रणनैतिक रूपमा चाहिँ हामी कसैसँग जेबी जोइन्ट भेन्चर गर्दैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले पठाउनु भएको छ। तर तपाईँले त्यो अमेरिकाको परराष्ट्र रक्षा मामिलामा, अन्तर्राष्ट्रिय सैन्य मामलामा फाइल खोलेर हेर्नु, 2017तिर हेर्नु हो भने त्यहाँ अहिले पनि नेपाल एसपिपीमा सैनिक रणनीतिक कम्प्याक्टमा छ भनेर देखाउँछ। भनेपछि भूराजनीतिले त कस्तो स्थिति बनायो भने जबरजस्ती दुई खुट्टे यी पहिलाका यी हारुवा पार्टीहरूले नै फेरि पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई यहाँ आमन्त्रित गरिसकेकै छन्, अखडा बनाइसकेकै छन्, विधि विधान दुई तिहाई संसद त जलेको संसदै मार्फत। अब तपाईँहरू मार्फत चाहिँ सैनिक रणनैतिक परिवेशमा एसपिपीसम्म तपाईँहरूलाई पुर्याउँदैछन्। फेरि चिनियाहरूले पनि वेबसाइटमा हेऱ्यो भने अस्ति केपी ओली फर्किँदै गर्दाखेरि ग्लोबल सेक्युरिटीमा पनि देखिन्छ एसपी तपाईँ उहाँहरूको जिएसआईमा हेर्नुहोस् है। त्यो चिजहरू सबै हेर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यहाँ टक्राउने देखिन्छ। अब यो टक्राउने देखिँदाखेरि सम्पूर्ण रूपमा अन्तर्राष्ट्रिय भूराजनीति, दर्शन, एजेन्डा, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास सबै त काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मार्ने राजावादी मार्फत बर्बाद गराइयो, कमल थापाहरूको पार्टीहरू मार्फत बर्बाद गराइयो, हाम्रो पतन गराइयो। त्यसमा राप्रपा भनिएको पार्टी, राजा बोक्छु भनिएको पार्टीले पनि क्रुस झुन्डियाको पहिलो समानुपातिक उम्मेदवार संसदमा पठायो। भनेपछि अब यसलाई त जनताले प्रश्न गरिसक्यो, भयभीत भएर अत्यन्तै तपाईँको समाज त दयनीय अलिक दरिद्र भयो, मानिसहरू डराए, डराइयो, जलाइयो, देश जलाइयो र उहाँहरूलाई एकदमै तपाईँको सेन्टिमेन्ट नै तपाईँको कब्जा गरेर सबै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैका नेता कार्यकर्ता मिलेर रासोपालाई दुई तिहाई नजिक पुर्याउनु भयो। चुनावमा भोट सबै मिलेर, काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा सबै मिलेर।
सबै मिलेर।
अब यसमा जानी नजानिकन हामी राजावादीको पनि सहयोग रह्यो। किन सहयोग रह्यो भन्नुहुन्छ भने हामीले त राजाले त पहिले नै धरपकड गरिसकेका हो र त्यो तपाईँहरूको निर्वाचनले चाहिँ तपाईँको केही पनि परिणाम दिँदैन। त्यो परिणाम नदिने निर्वाचनमा किन जानुहुन्छ भन्दा भन्दै जबरजस्ती राप्रपा गयो। त्यो राप्रपालाई हस्तक्षेपकारी ढङ्गले बाहिर आउन पनि ल्याउन सकेनौँ र हामीले त्यो राप्रपा एउटा कमसेकम मुद्दा चाहिँ उठाइरहेछ धर्मको भनेर मेरो आमाले भने जस्तो हलोमा भोट हालिदियो पनि भन्न सकेनौँ। नसकेपछि त्यो हाम्रा बिछोडिएका, विक्षिप्त भएका, डराएका मान्छे, भयभीत भएका मान्छे पनि त्यहीँ रासोपालाई गएर भोट हाले भनेपछि अड्किएका राजावादी जो मतदान केन्द्रसम्म पुगे तिनले पनि रासोपालाई नै भोट हाल्न सहयोग गरे होइन। त्यो भावनाले सबै मिलेरै यो ठाउँमा पुर्याएको हो, यो परिस्थिति सिर्जना गरेको हो। र तपाईँहरूले अलिकति अन्तर्राष्ट्रिय भू राजनीति, रासोपाको साथीहरूले भू राजनीतिलाई सन्तुलन गर्नुभयो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रका सैनिक रणनैतिक आश्रयस्थल बनाउन दिनु भएन भने र तपाईँहरूले कमसेकम सङ्घीयता र धर्मनिरपेक्षतामा तपाईँहरू अलिकति निर्मम भएर समीक्षा गर्नुभयो भने, निर्मम हुनुपर्छ यसमा, अन्तर्राष्ट्रिय लगानी छ र यो हाम्रो विकृति विसङ्गति जुन समाज भाँडिएको छ, मैले डग डान्स भन्ने गरेको छु, रोइला देखाउने छ यो जुन प्रक्रिया, यसलाई अलि रोकेर आफ्नोमा आफ्नो भलाद्मीपन, सांस्कृतिकपन, एउटा परम्परागत रूपमा परम्परा आफ्नो चाहिँ तपाईँको यो सत्य कुरा जे चिज हो त्यो राम्रो कुरा त लिनु पऱ्यो नि, नराम्रो चिज पो छोड्नु पऱ्यो त, राम्रो चिज त लिनु पऱ्यो नि। किन मेरो माता पिता भाउजू आफन्त अग्रजहरूलाई म शिष्टाचार प्रणाम गर्नु, साष्टाङ्ग दण्डवत गर्नु, झुक्नु, सम्मान गर्नु, दियो बाल्नु, साँझमा भरा भरा राख्नु, पानीको घडा घैला राख्नु, सफासुफ गरेर राख्नु नराम्रो चिज हो त। सबै चाहिँ तपाईँको नाङ्गे झार भएर मासतिर गाछी र बाछीमा मात्रै कुद्ने त होइन नि त। यो नाङ्गे झार पशु सोसराको पशुलाई त लुगा ला भन्नु पर्दैन, उहाँको त लाउनै पर्दैन नि त। त्यस्तो अवस्थामा त पुग्न दिनु हुँदैन भएन यो समाज। त्यसमा चाहिँ समीक्षा हुन्छ कि हुँदैन त्यो नेपाली समाजले हेर्न बाँकी छ। त्यस्तो प्रकारले उहाँहरूले अलिकति जगेर्ना गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब स्थापित हुन कसैले रोक्न सक्दैन। किनभने 2017 सालमा झन्डै दुई तिहाईको बिपीको सरकार थियो, महाराज सरकार महेन्द्रले त्यसलाई चाहिँ नि निस्तेजै गरेर त्यो त फेरि तपाईँको उनीहरूले पहिला त पहिला प्रजा परिषद भन्ने थियो काङ्ग्रेसको, प्रजा परिषदलाई उनीहरूले निलम्बन गरेका छन्, निषेध गरेका छन्, प्रतिबन्ध गरेका छन्। त्यसपछि हाम्रो योगी नरनाथको कर्मवीर महामण्डल भन्ने थियो 13, 14, 15, 16 सालमा, त्यसलाई बिपीले 16 साल त्यो चाहिँ प्रतिबन्ध गराएको छ।
प्रतिबन्धको कुराहरू त निरङ्कुशता त उहाँहरूले लादेको छ, सुवर्ण शमशेर लगायत बिपीहरूले, तर त्यसमाथिको तेस्रो प्रतिबन्ध चाहिँ तपाईँको हाम्रो महाराज महेन्द्रले लाउनु भयो काङ्ग्रेसलाई, दुई तिहाईलाई र बिपीलाई जेल हाले हो। अब त्यस्तै त्यो त तपाईँको जेल हालेर पनि त प्रतिबन्धले त काङ्ग्रेस त सिद्धिएन, फर्स्ट पार्टी त काङ्ग्रेसै भएर आएको थियो। त्यो प्रतिबन्धित सबै संस्थाहरूबाट प्रतिबन्ध गरेर उब्जानी भएको पार्टी काङ्ग्रेस पनि पतन भयो, आज सिद्धियो। भनेपछि अब काङ्ग्रेस, एमाले, माओवादीहरू पुनर्जागृत भएर आउँदैनन् त हामीले हजुरलाई पहिलेदेखि भनिरहेको हो, वर्षौँ भयो। अब यी पार्टी विघटन भए, यी सुसङ्गठित भएर आउन सक्दैनन्, यिनको पतन नै हुन्छ, विघटन विघटन विघटनै हो भने। यसका कारणले कतै देशै विघटन हुने चरणमा चाहिँ नपुर्याउन्। यस कारणले चेत्नुहोस्, यहाँको स्थायी शक्ति, परम्परागत शक्ति राजासँग मिल्नुहोस्, छलफल गर्नुहोस्। राजाले मलाई केही चाहिँदैन, हामीले परित्याग त गऱ्यौँ, खालि पृथ्वी पथको दिव्य उपदेश, दिव्य वाणीमा हामी सबैजना छलफल गरौँ, हामी विश्वविजेता हो, हामी जितको लिगेसीमा छलफल गरौँ। राजाले योभन्दा काङ्ग्रेस एमाले त मानेन। मैले हजुरलाई निरन्तर भने कमल थापाको पार्टीमा अध्यक्ष भएर आइज भने, र यसको परिणाम त भोगे नि। दरबारको जिउँदो भात, पाकेको भात खान नदिकन 8 बजे राजा मारेर अर्को राजालाई, एउटा व्यापारिक सन्त भलाद्मी राजालाई, बिजनेसम्यानलाई राजा बनाएर उहाँलाई पनि विभिन्न किसिमको चाहिँ अनावश्यक प्रचारबाजी, अनर्गल प्रचारबाजी गरेर दोषारोपण गरेर उहाँलाई चाहिँ पठाइयो चाहिँ नागार्जुन, उहाँलाई निलम्बित गरियो। त्यो निलम्बन फुक्का गर्न त कता कता अझ तपाईँको चाहिँ नि अनन्त चिरकाल पर्यन्त यो मुद्दै एजेन्डै नरहने गरी त्यो राजसंस्थाको मुद्दा त कहाँ लगिदिएको छ? राप्रपामा लगिदिएको छ। ल हेर्नुहोस् त, राप्रपा मात्रै राजावादी जस्तो, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै राजावादी जस्तो, त्यस्तो त होइन नि। सबै पार्टी, सबै देशको सबै नेपाली नागरिकले जितको लिगेसीमा, एजेन्डामा, पृथ्वी पथको एजेन्डामा हामी विश्व विजेता, फिरङ्गीहरू जितेको, किनलक जितेको, वंश गुरुङ जितेको, यो चिजमा पो राष्ट्रिय सबै आम नागरिकको एकता हुने गरी विवादरहित, निर्विकल्प, निर्विवादित रूपमा राजाको कुरा गरे हो हामीले। उहाँहरू त विवादै विवाद, राप्रपाको राजा बनाइदिनुहुन्छ, ब्यानरमा लगेर छोडिदिनुहुन्छ। यस कारणले यिनको समूल नष्ट हुनुपर्ने थियो, भयो, अत्यन्तै राम्रो कुरा। तर एउटा पक्ष एउटा खराब गइरहँदा अर्को खराब पो आयो कि, त्यसको समीक्षा हामी अहिले गर्दैनौँ। अहिले त हामी बधाई मात्रै दिन आएका छौँ। खालि उहाँहरूको गुण र दोषको आधारमा, उहाँहरूले गरेका क्रियाकलापको आधारमा हामी बहस गर्छौँ, होइन? अब यसमा जे चिजहरू भयो, जुन जुन शक्ति केन्द्रले आजसम्म गरे यो परिस्थिति खडा गर्नलाई, यो सिर्जना गर्नलाई,
जस्तो रामचन्द्र एकैछिन रोक्न चाहेँ मैले, जस्तो विभिन्न पात्रहरूले के भन्दैछन् भन्दाखेरि अलिकति धाँधली चाहिँ भएको छ मतगणनाको रूपमा पनि या बाकसको कुराहरूमा पनि अलिकति चाहिँ माथि तल भएको छ, त्यही भएर राप्रपाले जितेको पनि भन्दैछन् नि त। यो विषयमा रासपाले जितेको भन्दैछन् नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा, रासोपाको हकमा हामीले हजुरलाई पहिल्यै भनेका थियौँ, यहाँ गडबड छ। मुख्य कुरा हजुरले बुझ्नुपर्छ, हजुर राष्ट्रको चौथो अङ्ग, धन्यवाद छ हजुरलाई, महत्त्वपूर्ण प्रश्न छ। हामीले निर्वाचनभन्दा एक महिना अगाडिदेखि भन्दै आएका छौँ। पहिला त मत पेटिका छ, त्यो कति छापियो, मतदानका ती सही गर्ने अफिसरहरू छन्, तत्त ठाउँमा को को सहभागी हुँदैछन् र त्यो को को लिस्ट भएको, नोटिसै भएको, जिताउनै पर्ने मान्छे ठाउँमा मतदानका अफिसरहरू, त्यहाँ खटिने कर्मचारीहरू, सेनाहरू, प्रहरीहरू र पर्यवेक्षकहरू, त्यो सबै कुराहरू हामीले एनालाइसिस गरेर निर्वाचन भइसकेको छ, जित्नुपर्नेले जितिसकेको छ, 1/3 मेजोरिटी 153 माथि हुन्छ हजुरलाई भनेको थिएँ मैले। राष्ट्रिय स्वतन्त्र पार्टी कसैले पत्याएका थिएनन् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो डिजाइनमा ल्याउनलाई मैले भने समाजको सम्पूर्ण एल्गोरिदम, सोसियल मिडिया नेटवर्क र अन्तर्राष्ट्रिय संस्थाहरू, खास गरी एनजिओ, आइएनजिओ, नेपालमा रहेका 63देखि 70 हजार एनजिओ, त्यसमा व्हिप जारी भयो। क्रिस्चियन महासङ्घको व्हिप जारी भयो, 42देखि 45 लाख क्रिस्चियन, उहाँहरूको मान्छे कोही बाहिर गएको छैन, केही रोजगारीमा गयो होलान्, यहीँ हुनुहुन्छ, नभए गएका भए पनि उहाँहरू सम्पन्न हुनुहुन्छ, आउनु भएको छ। त्यस पछाडि एनजिओ आइएनजिओमा हरेक पार्टीका एनजिओ आइएनजिओ ढुक्कसँग लागे, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैका लागे। लागिसकेपछि सुनियोजित ढङ्गले नेपाली सेना, मुद्दा नेपाली सेना हो। जस्तो तत्कालीन समयमा राजा ज्ञानेन्द्र सरकारलाई चाहिँ सेनाले एउटा राजा त बचाउँदै बचाएन, प्रधान सेनापतिले जिम्मा लिएन, उत्तर गेटबाट भाग्यो भने मात्रै जिम्मा लिन्छु भन्यो, अर्को राजालाई साथै दिएन। राज संस्थाको बेबी किङ र सेरोमोनियल किङ, खास गरिकन बच्चा राजा र यो सांस्कृतिक राजा, यो अस्वीकार गरेबाट गणतन्त्र आएछ। नेपालको राजा ज्ञानेन्द्र सरकारले बच्चा बेबी किङ र सांस्कृतिक किङ दुईटा अस्वीकार गरेपछि गणतन्त्र आएछ, नेपाली सेनाले ल्याएछ। भनेपछि नेपाली सेना संलग्न भएर गराइएको चुनाव हो यो। विधान त अहिलेको मौजुदा संविधानका नियमावली विनियमावली कानुन अन्तर्गत निर्वाचन वैधानिक छ। तपाईँले कहीँ पनि आरोपित गर्न सक्नुहुन्न र प्रमाणित गर्न सक्नुहुन्न। छाप लागेको छ, घन्टीमै लागेको छ, प्रष्ट लागेको छ, केयरमेट छैन, मतदान अधिकृतले सही गरेको छ, ढ्वाङमा छिरेको छ। तर ढ्वाङ कस्तो छ, ढ्वाङमा मुचुल्काको कस्तो छ, लाछाप कस्तो लागेको छ, ढ्वाङमै हात हालेर भोट निकाल्न मिल्छ कि मिल्दैन र बाहिरबाट ढ्वाङमा भोट खनाउन मिल्छ कि मिल्दैन? पहिला ढ्वाङको निरीक्षण गर्नुहोस्। हामीले एक महिना अगावै भनेका छौँ, यो सुनियोजित षड्यन्त्र हो। नारायणहिटी हत्याकाण्डको तेस्रो संस्करण हो, पार्ट अफ 3 हो, तेस्रो पार्ट हो, तेस्रो कथा हो। पहिलो कथा त कोतपर्व हो। कोतपर्वदेखि यहाँसम्म महेन्द्र महाराज सरकारले केही सिर्जना गर्नुभयो, केही जागृत गर्नुभयो, राष्ट्रियता, धर्म, सभ्यता, राष्ट्र बैङ्क, पैसा, मुद्रा, भाषा, पाठ्यक्रम, नीति, राष्ट्रनीति, धेरै चिजहरू त महेन्द्र राष्ट्रवाद छ हाम्रो। गद्दारहरूले चाहिँ महेन्द्रले आफ्नो देश बनाएको भएर अन्त अरू अरू देशमा मर्ज नगरे भएर चाहिँ यहाँ राष्ट्रिय महेन्द्रीय राष्ट्रवाद भनेर विरोध गर्छन्। त्यो महेन्द्रले बचाए पनि त्यसपछि दरबार हत्याकाण्ड, नारायणहिटी दरबार हत्याकाण्ड पार्ट 2 र पार्ट 3 हो यो। 2082 यो चाहिँ यो फाल्गुन 21 गतेको चुनाव कालो दिनै हो, नेपालको इतिहासमा कालो दिन हो, यो कालो अक्षरले लेखिनेछ। हामी विजयीलाई बधाई त दिउँला, तर हजुरले भनिरहनु भएको छ यसमा के के चाहिँ आशंकित छ, समाजले भनिरहेको छ, वास्तवमा हो, वास्तवमा हो। नेपालको इतिहासमा यो निर्वाचन कथित हो, सुनियोजित हो, षड्यन्त्रमा भएको हो। जनताले लाइन लगाएर पनि बटालेका हुन्। तपाईँलाई म एउटा प्रश्न गर्छु, तपाईँ अध्ययन अनुसन्धान गर्नुहोस्। तपाईँ पत्रकारिता राष्ट्रको चौथो अङ्ग, 7 बजेबाट निर्वाचन भयो, 1 बजेसम्म 8, 9, 10, 11, 12, 1, 7 बजेदेखि भएको निर्वाचन 1 बजेसम्म 6 देखि 7 घन्टामा टोटल मत 18% खसिया छ।
छ।
परिणाम हेर्नुहोस्, निर्वाचन आयोगको आधिकारिक अपडेट हेर्नुहोस्, आधिकारिक निर्वाचन आयोगको केन्द्रीय अपडेट देशैभरि 7 बजेदेखि निर्वाचन भएको 1 बजिसक्दा 18% तल निर्वाचन भएको छ। 2, 3, 4, 5, 4 घन्टामा 60% भोट खस्छ, अरू 40% भोट खस्छ। यस कारणले अदृश्य नेपाली जनतै लाइन लागेका हुन्, छाप प्रष्ट लागेको छ, घन्टीमै लागेको छ, मतदान अधिकृतले सही गरेको छ, ढ्वाङमै भोट छ, खन्यारै गने हो। यस कारणले मौजुदा नेपालको संविधान अन्तर्गत जसरी पनि जित्ने हो। तपाईँले बुझ्नु भएको छ, त्यो प्रचण्ड भन्नेको छोरीले मतपत्र च्यातेर टोकेर खाएको होइन, गणना भइसकेको मत 16वटा मत खाएको होइन चपाई चपाई, त्यसपछि फेरि निर्वाचन गरेर चुनाव जिताएर ल्याएको हो नि। प्रचण्ड भन्ने मान्छेले काठमाडौँमा राजुले हराएपछि, किर्तिपुरमा थप्पड हानेर हराएपछि तपाईँको सप्तरी सिराहा गएको होइन, सप्तरी सिराहा 5बाट निर्वाचन हारेको प्रचण्डलाई निर्वाचन जिताएर ल्याउनु भएको होइन।
यसपालि जितेकै छ नि त।
घटनाहरू तत्कालीन समयमा नेपालका राष्ट्रपति रामवरण यादव आर्मीको हेलिकप्टर लिएर महेन्द्रनगर, जनकपुरको महेन्द्रनगर अखडा छ एउटा, त्यहाँ ल्यान्डिङ भएर त्यहाँ रात दिन गुजारेर त्यो ढ्वाङ चेन्ज गरेर अन्यत्र लागेका भोटलाई माओवादीको प्रचण्डलाई जिताएर ल्याएको होइन र? इतिहास छ नि। यो गराएको कसले? यो गराएको कसले भन्दा शक्ति केन्द्रले, एउटै शक्ति केन्द्रले, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजावादी, राजा मार्ने राजावादी, यो एउटै शक्ति केन्द्रले ग्रान्ड डिजाइनमा यो यस्तो गरायो कसले? काङ्ग्रेस, एमाले, माओवादी आफ्नो सिद्धान्त, नीति, दर्शन, विचार छ नि, विचार त हुन्छ नि, भेडो भेडातिर बाख्रा बाख्रातिर होइन र, स्वाभाविक हो नि। तर कसरी काङ्ग्रेस र माओवादीको गठबन्धन भयो, कसरी राप्रपा र तपाईँको सूर्यको भोट गठबन्धन आदान प्रदान भयो, यो विकृति विसङ्गति त यिनीहरू मार्फत गराइएको होइन। मैले खालि तपाईँलाई अनुसन्धान, अध्ययन, अन्वेषण गर्नुहोस्। प्रचण्डे भन्ने मान्छेलाई जबरजस्ती ढ्वाङमा चुनाव आर्मी लगाएर जिताएर ल्याएको हो, यसको परिणाम यो हो। यो त रिहर्सल थियो, जस्तै हामीले भन्यौँ, जस्तै तपाईँलाई भन्यौँ, यो रिहर्सल थियो। हामीले तत्कालीन समयमा राजावादीको ग्राफ उठ्यो, मुद्दा उठ्यो, दुर्गा प्रसाईले उठाउनु हो, हामी सहभागी भयौँ। एजेन्डा कब्जा गर्ला कि भनेर एउटै शक्ति केन्द्र अन्तर्राष्ट्रिय डेमोक्रेटिक युनियनबाट चलेको त्यो राप्रपा भन्नेका गद्दार, त्यो चाहिँ त्यो देवयानी राणाको बाउ पशु शमशेरको पार्टीले दुर्गा प्रसाईलाई कसरी चाहिँ तपाईँको चाहिँ मुछ्यो, तिनकुनेमा कसरी घटना घट्यो, यो देशै जलाउने कसरी चाहिँ रणनीतिक बन्यो होइन।
रामचन्द्र, निर्वाचनको कुरा गर्दै गर्दै गर्नुपर्दा होइन, प्रचण्डले कसरी जिते जस्तो लाग्छ तपाईँलाई? के मतपेटिकामा ढ्वाङ भएर जिते जस्तो लाग्छ?
अहिले त सोझा सिधा जनतालाई तपाईँको भ्रमित पारेको, उसले सोझा सिधा जनतालाई भ्रमित पारेको, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार पनि नभएको, हजुरले यति बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारी छैन त्यहाँ, त्यो चाहिँ पक्का कुरा छ। अर्को कुरा थोरै मत, त्यहाँ थोरै मत छ, यसै निश्चित मत छ, थोरै जनताको मत कम भएको ठाउँमा र जहाँ भ्रम पार्न सकिन्छ, जहाँ भ्रमित पार्न सकिन्छ त्यहाँ उपस्थिति भएर त्यो उनले जबरजस्ती त्यो शक्ति केन्द्रसँग जोडिएर जितेर आएका हुन्। र उनी यति चाहिँ तपाईँको लाज शरम घिन पचेका छन्। उनी चाहिँ तपाईँको यो देशलाई चाहिँ तपाईँको सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर नेपाली जनतालाई इन्डियामा बसेर मारेर यहाँसम्म आएर अहिले यो जनताको परिस्थिति बनाएर अझ राष्ट्रिय स्वतन्त्र पार्टीकै मैले चलाउनु पर्ने परिस्थिति बन्यो भन्ने परिस्थितिमा आइसकेपछि अब मानसिकताले नै काम नगरेपछि त सकिहाल्यो। तर अहिले उनको जित भनेको उनी त्यही शक्ति केन्द्रमा, त्यो जुन शक्ति केन्द्रले यो डिजाइन गरेर चुनाव गराएको त्यो शक्ति केन्द्रमा उनी जोडिएर त्यो रासोपाको उम्मेदवार नराखेर जनतालाई भ्रमित पारेर दिग्भ्रमित पारेर निर्वाचन जितेर आएका हुन्। तर उनी लज्जित हुनुपर्छ, लाज मान्नुपर्छ। नातिभन्दा तल, नातिनीभन्दा तलको उमेर समूहसँग यिनले पार्लियामेन्टमा बस्नुपर्नेछ। स्विजरल्यान्ड बनाउँछु भनेर नेपालको राजा मारेर नेपाली जनता 1 करोड 20 लाखभन्दा बढी निकालेर शिक्षा तथा रोजगार समाप्त पारेर काङ्ग्रेस एमाले बेचेका उद्योग धन्दा कल कारखानालाई तपाईँको अझ जग्गा पनि बेचेर खाएर ती जग्गामा आफ्ना घर टुकडी झुपडी बनाएर यो दुष्ट त्यो संसदमा उपस्थिति हुँदा अत्यन्तै अशोभनीय हुन्छ, अत्यन्तै अशोभनीय हुन्छ। र यसको उपस्थिति पनि मलाई हेर्न मन लागिरहेछ र यो कुन अनुहार देखाएर त्यहाँ जाँदो रहेछ। यसकारणले समग्रमा अहिलेको समकालीन परिस्थितिमा, निर्वाचन पछिको परिणाममा, परिणाम आइसकेको परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सबै पार्टीलाई, अब मैले राप्रपाकै सन्दर्भमा थिएँ, यदि राप्रपाले संसारमा हेर्नुहोस्, संसदबाट कहीँ पनि राजा फिर्केको इतिहास छैन। संसदमा तपाईँको जस्तो नरोदम सिमानुको कुरा गरौँ, कम्बोडियाको नरोदम सिमानुको नोलनोलले धोका दियो, उनी बाहिर थिए, बाहिर हुँदा उनलाई चाहिँ अपदस्थ गर्यो, त्यतैबाट रसिया हुँदै उनी चाइना निर्वाचनमा बसे, अनि पछि चाहिँ उनले एउटा क्रान्तिको तय गरेर एउटा पार्टी त खोले, पार्टीको तयारी त गरे, आफ्नो स्वाभिमान बचाएर लाने हो, बाहिरिएका नेपाली सिप सिर्जना फिर्ता ल्याउने हो, उहाँको बौद्धिकतादेखि लिएर सम्पत्ति फिर्ता ल्याउने हो, उहाँहरूलाई राष्ट्रको लागि योगदान पुर्याउन अवसर दिने हो र देशमा उद्योग धन्दा कल कारखाना अगाडि बढाएर राम्रो गुरुकुल शिक्षा प्रणाली राखेर कमसेकम स्वास्थ्यको लागि र शिक्षाको लागि विदेश जानु नपरोस्, पढ्नकै लागि भनेर र स्वास्थ्यकै लागि उपचारै गर्न भनेर विदेश कसैले जानु नपर्ने वातावरण बनाउनुहोस् त स्थापित भइहाल्यो। सानो सानो कामले असर गर्छ क्या, सानो सानो कामले। जनताको छोराछोरीले कुनै पनि शिक्षा हासिल गर्नलाई विदेश जानु नपर्ने, जस्तो दुर्गा दाईले भने जस्तो फ्रीको महत्त्वकांक्षा कति हुन्छ, फ्रीको महत्त्व कति हुन्छ, तपाईँले मैले सित्तैमा दिएको चिजलाई कसरी ग्रहण गर्नुहुन्छ, सित्तैमा पाएको चिज र आफैले सिर्जना गरेका चिज, आफूले सञ्चय गरेका चिज, अब सङ्घर्षका बावजुद प्राप्त गरेका चिजको माया कति हुन्छ। त्यो हुनाले फेरि सरकारले सित्तैमा उपचार गरिदिन्छ, भालै भएन भनेर बेटा सिधै खाइदिएला फेरि। त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोला, किन भन्दा राज्यले सबै दायित्व वहन गर्न सक्दैन, गर्नु पनि हुँदैन भन्छौँ हामीले। त्यसमा दुर्गा दाईसँग मेरो कुरा मिल्छ। शिक्षा स्वास्थ्य फ्रीका कुराहरू पनि गर्छ कि मान्छेले, दुर्गा दाईले त्यो भन्नु भएन, किन्न सक्ने बना न, पर क्यापिटल इन्कम $50,000 बना न, शिक्षा र स्वास्थ्य किन्न उहाँले व्यापारिक मोडेलमा पनि भन्नुभयो होला र मैले त्यहाँ समर्थन गर्यो भन्ला साथीहरूले। मैले भन्न खोजेको ल शिक्षा पनि फ्री गरिदेऊ ल, तर स्वास्थ्य पनि जटिल छ। सित्तैमा पाएको चिजको महत्त्व घट्छ भनेको छु मैले। सित्तैमा पाएको नेपालको महत्त्व हेर्नुहोस् त, कस्तो खाते नेपाली बनाइदियो। यो शब्द कसरी प्रयोग गरेँ मैले माफ पाऊँ, खाते भन्ने शब्दको हजुरलाई उत्तर दिन्छु म। बल, बुद्धि, विवेक, करुणा, माया, दया।
रामचन्द्र, हामीसँग समय अलिकति कम छ।
सुनिस्यो, अब ठिक छ। बाउ आमा घर परिवार दया माया करुणा गन्तव्य विहीन, के तपाईँ कहाँ जाने पनि थाहा नभएकोलाई खाते भन्छ कि। जन्म त भयो, जस्तो हामी सडक बालबालिका देख्छौँ नि, त्यसको पनि त्यो खाते होइन होला। कोही एनजिओ आइएनजिओले खाना खुवाउँछ, कसै न कसैले जिम्मा लिएको हुन्छ। त्यो नेपालमा भएको खाते कोही छैन। नेपालमा हुने सडक बालबालिका खाते होइन, ती जबरजस्ती भागेका छन्, भगौडा हुन्, तिनलाई कहीँ न कहीँ एनजिओ आइएनजिओले भयो भने केही खुवाउँछ, अथवा कोही ट्याक्सी ड्राइभरबाट हिँड्ने भयो भने त्यसलाई दैनिक दिने छ कोही के। तर यस्तो अमेरिकामा छन् खाते, अमेरिकन हुन् खाते, खाते अमेरिकन मात्रै हुन्, संसारमा खाते अमेरिकामा मात्रै छन्। ड्रग खान्छन्, चरेस खान्छन्, त्यो पनि कसले खुवाउँछ थाहा छैन बिचरा, सडक आएको। भनेपछि हामीलाई यो परिस्थितिमा नेपालीलाई कसले पुर्यायो, कसले पुर्यायो, यो वातावरण कसले बनायो, यो पहिचान गर्नु पर्यो। यो अन्तर्राष्ट्रिय देशी विदेशी प्रतिक्रियावादी साम्राज्यवादी शक्ति केन्द्रले नै गराएको हो। विक्रम सम्वत 1903 को कोत पर्वबाटै हो, 1910 को मुलुकी ऐनबाटै हो, त्यसपछिका प्रो नेसनलिस्ट मारिएबाट हो, त्यसपछिको मरिचमान सिंहको त्यो चाहिँ हामीले सत्ताच्युत गराएको हो, 46 आएको हो, किशनजीलाई सहयोग असहयोग गरेकै हो, त्यसपछि विभिन्न मध्यावधि अवधि गिर्जाहरू मार्फत गराएकै हो, त्यसपछि माओवादी भन्ने गद्दार जन्माएकै हो, यसले नेपाली मारेकै हो, हामी सबै मिलेर राजा मारेकै हो, प्रज्वल शमशेरले जिम्मा नलिएकै हो, त्यस पछाडि काङ्ग्रेस एमाले माओवादीहरूले नीतिगत भ्रष्टाचार कसुर गरेकै हो, देशद्रोह गरेकै हो, उद्योग धन्दा कल कारखाना यति ओम्नी सबै बेचेकै हो, नेपाली जाति र भाषीलाई बेचेकै हो। त्यो परिणाम मात्र नेपाली जनता अत्यन्त विक्षिप्त भयभीत डराएर रासोपा ल्याएकै हो, बहुमत ल्याएकै हो, दुई तिहाई ल्याएकै हो। अब सरकार बनाउँछ, हामी हेर्छौँ, गुण र दोषको आधारमा हेर्छौँ, गुण र दोषको आधारमा आरोप लगाउँछौँ। सनातन वैदिक सनातन परम्परा धर्म सभ्यता इतिहास नेपालीको खलल नहुने गरी, नेपाली जाति र नेपाली भाषीको भाग्य र भविष्य नेपालमै हुने गरी, नेपालमा पढ्न रोजगार पाउने गरी, नेपालको यो धर्म संहिताको संरक्षण हुने गरी, यहाँका प्रतीकहरूको संरक्षण हुने गरी अगाडि बढ्दा रासोपा स्थापित भयो, भयो, भयो। तर मैले भनेका चिज गरेन, राष्ट्रद्रोह गर्यो भने केही महिनामै गयो, गयो, गयो। जय राष्ट्रवाद।